वर्षको प्रारम्भिक महिनामै यो पुस्तक सार्वजनिक भएको छ। हामीले नेपाललाई विश्व समुदायसँग चिनाउनु पर्नेछ, देश विदेशमा चिनाउनु पर्नेछ। नेपाल के हो, किन घुम्न जाने, नेपालमा कस्तो प्राकृतिक सौन्दर्यता छ, कस्ता सांस्कृतिक विविधताहरू छन्, नेपाली जातिको स्वागत सत्कारको स्वभाव कस्तो छ र किन हामीले 2020 को भ्रमण वर्ष 2020लाई घोषणा गरेका छौँ, यी विषयमा विश्व समुदायलाई हामीले बुझाउनु पर्नेछ। त्यसको निम्ति यो पुस्तकमा समावेश भएका फोटोहरूले पनि नेपाल चिनाउनका निम्ति अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछन् भन्ने विश्वास मैले लिएको छु। हाम्रा विदेशमा रहेका विदेशीहरू, मित्रहरू जो नेपाल घुम्न आउनुहुन्छ, यदि यो पुस्तक उहाँहरूले पल्टाउन पाउनुभयो भने उहाँहरूले कहाँ घुम्न जाने हो, घुम्न जाने ठाउँको रोजाइ, घुम्न जाने ठाउँको छनौट सहज ढङ्गले उहाँहरूले गर्न सक्नुहुन्छ। यसको सुन्दरताबाट र यसको व्यापकताबाट उहाँहरूले त्यो भ्रमणको क्षेत्रहरू छनौट गर्न सक्नुहुन्छ। त्यसैले यो नेपाल भ्रमण वर्षलाई सफल बनाउन यो पुस्तकले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। अघि यहाँ भने जस्तै यसलाई हामीले अनेक सञ्चार माध्यमहरूबाट बाहिर ल्याउन सक्नुपर्छ। हाम्रा चाहिँ विदेशी कूटनैतिक नियोगहरूमा यसको कपीहरू पुग्नुपर्छ। साथै नेपालका प्रत्येक पर्यटन व्यवसायसँग सम्बन्धित सङ्घ संस्था उहाँहरूका चाहिँ अफिसहरूमा पनि यो पुस्तक पुग्नुपर्छ। हाम्रा चाहिँ प्रायः सबै होटलका रिसेप्सनहरूमा यो पुस्तक पुगोस्, म त्यो यहाँहरूलाई भन्न चाहन्छु, जसले गर्दा यसले आफैमा नेपालको एउटा समग्र सूचनाको एउटा एकीकृत सूचना पनि यो पुस्तकले दिनेछ। त्यसैले म यसको लागि यहाँहरू सबैलाई प्रशंसा गर्न चाहन्छु। र भ्रमण वर्ष 2020 प्रारम्भ भएको छ यो महिनामा, काठमाडौँमा जनवरी 1मा र विश्वभरि जनवरी 7मा नेपाल भ्रमण वर्षको शुभारम्भ भएको छ। सायद विश्वभरि नै नेपालको बारेमा एकसाथ यति प्रचार भएको कार्यक्रम नेपाल भ्रमण वर्ष 2020 नै हो। यो कार्यक्रम म आफैले पनि सोच्दै नसोचेका देशहरूमा पनि यो कार्यक्रम सम्पन्न भएको खबर मैले पाएको छु। सायद यहाँहरूले पनि सोच्नु भएको थिएन होला, चिलीमा, दक्षिण अमेरिकाको चिलीमा, ल्याटिन अमेरिकाको चिलीमा पनि नेपाल भ्रमण वर्षको शुभारम्भ होला भनेर धेरै कमले सोचेका थिए होला, तर त्यहाँ पनि यसको भव्यताका साथ शुभारम्भ भएको छ। युरोपको सानो एउटा मुलुक माल्टा, सायद त्यहाँ यो भ्रमण वर्षको शुभारम्भ कार्यक्रम होला कि नहोला धेरैले सोचेका थिएनन् होला, तर त्यहाँ पनि यो कार्यक्रम शुभारम्भ भएको छ। इजिप्टमा भएको छ, अफ्रिकामा भएको छ, दक्षिण अफ्रिकामा, एसियाका थुप्रै देशहरूमा भएको छ, त्यस्तै युरोपका धेरै अधिकांश देशहरूमा भएको छ, अमेरिकाका देशहरूमा, सबै महादेशहरूमा नेपाल भ्रमण वर्षको भव्यताका साथ शुभारम्भ भएको छ। यसले र यो कार्यक्रममा मैले समाचार माध्यमहरूमा हेरिराखेको छु, सूचना लिइराखेको छु। हाम्रा चाहिँ विदेशमा रहेका नेपाली कूटनैतिक नियोगका प्रतिनिधि साथीहरूसँग सूचना लिइरहेको छु। कतिपय देशहरूमा त्यो देशका प्रधानमन्त्री नै कार्यक्रममा सामेल हुनुभएको छ, मन्त्रीहरू सामेल हुनुभएको छ, त्यहाँको पार्लियामेन्टका मेम्बरहरू सामेल हुनुभएको छ। विभिन्न पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरू सामेल हुनुभएको छ। खालि नेपाली नेपालीको बिचमा मात्रै होइन, स्थानीय त्यो देशका विदेशी समुदायको बिचमा पनि नेपाल भ्रमण वर्षको प्रचार भएको छ। त्यसैले यो एउटा जागरण पैदा भएको छ नेपाल भ्रमण वर्षको। यो एउटा क्याम्पेन हो, राष्ट्रिय स्तरमा भएको छ। सातवटै प्रदेशमा उत्साहजनक ढङ्गले यो कार्यक्रम सम्पन्न भएको छ र यसले 2020मा 20 लाख पर्यटक पुर्याउने हाम्रो जुन राष्ट्रिय आकाङ्क्षा उद्देश्य हो, त्यो उद्देश्यमा यो उद्घाटन सत्रमा, उद्घाटनको अवसरमा देखिएको उत्साहले हामीले त्यो 20 लाख पर्यटक पुर्याउने हाम्रो लक्ष्यमा सहज ढङ्गले पुग्न सकिन्छ भन्ने विश्वास हामीलाई जागेको छ। तर यतिमा खुसी हुनु हुँदैन, हामीले गर्नुपर्ने धेरै नै छ। हामीसँग थुप्रै प्रश्नहरू उठेका छन्, थुप्रै पर्यटकहरूले प्रश्न उठाएका छन्, थुप्रै सामाजिक सञ्जालहरूमा भ्रमण वर्षको सन्दर्भमा आशंकाहरू गरेर प्रश्नहरू उठाइएका छन्।
नेपालमा पर्यटकहरूले के पाउँछन्, कस्तो व्यवहार हुन्छ, सुरक्षा छ कि छैन भन्ने जस्ता प्रश्नहरू उठाउनु भएको छ। पूर्वाधारको अवस्था के छ, एयरपोर्टहरू के छन्, बाटोघाटो के छन्, यस्ता धेरै प्रश्नहरू सम्भवतः सबभन्दा बढी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले उठाउनु भएको छ। त्यो प्रश्नप्रति उहाँहरूको चिन्ता छ, नेपालीहरूको चिन्ता छ कि सरकारले भ्रमण वर्षको घोषणा गर्यो तर चाहिँ बाटोघाटोको अवस्था राम्रो छैन, एयरपोर्ट राम्रो छैन, कसरी यो सफल होला भनेर सरकारलाई घचघच्याउनको निम्ति यो प्रश्न उठाउनु भएको छ। म भन्न चाहन्छु, पूर्वाधार हिजोको भन्दा आज केही न केही राम्रो छ, आजको भन्दा भोलि अझै राम्रो हुँदै जानेछ र अझै राम्रो गर्ने हाम्रो प्रयत्न छ। नयाँ नयाँ एयरपोर्टहरू, विमानस्थलहरू थप्ने हाम्रो अभियान जारी छ। गौतम बुद्ध विमानस्थल आउँदैछ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आउँदैछ, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने कुरा अगाडि बढ्दैछ। अब यसमा कुनै कन्फ्युजन छैन, त्यो बन्छ नै, निजगढमै बन्छ। त्यसको निम्ति सरकारले आफ्ना आन्तरिक तयारीको काम अगाडि बढाइरहेका छ। सडक यातायातको एक्सेस देशभरि पुगेको छ, तर ती सडक यातायातहरू विशेष गरिकन आजको अवस्थामा कतिको गुणस्तरीय छन् त्यसमा प्रश्न होला, तर एक्सेस भने देशव्यापी रूपमा छ। अब ती सडकहरूलाई गुणस्तरीय बनाउने, त्यहाँ गुड्ने गाडीहरूको गुणस्तरीयतामा ध्यान दिने लगायतका कुरामा हाम्रो ध्यान जान्छ। हामी सिक्दै सिक्दै पनि गएका छौँ, केही गल्तीहरू होलान्, तर हाम्रो सिकाइको प्रक्रिया रुकिँदैन, यो निरन्तर अगाडि बढ्छ। सरकारले त्यस विषयमा गम्भीरताका साथ ध्यान दिन्छ। जहाँसम्म नेपालमा के पाउँछन् पर्यटकहरूले, विश्वमा कहीँ पनि नपाउने कुरा यहीँ पाउँछ। त्यो कुरा पनि हाम्रो नेपाली साथीहरूले पनि सोधिरहनु भएको छ। उहाँहरूलाई त पक्कै पनि थाहा छ कि नेपालमा के छ पर्यटकहरूको लागि। यहाँ एकदमै सेताम्मे टल्केका हिमाल छन् जुन विश्वमा धेरै कम छ। यहाँ अत्यन्तै सुन्दर मनोमोहक पहाडी श्रृङ्खलाहरू छन् जहाँ दुनियाँमा धेरै कम छ। तराईका फाँटहरू छन् जहाँ राष्ट्रिय निकुञ्जहरू छन्, वन्यजन्तु आरक्षणका केन्द्रहरू छन्, लुम्बिनी, जनकपुर लगायतका धार्मिक सांस्कृतिक केन्द्रहरू छन्। पशुपतिदेखि खप्तडसम्म, पाथिभरादेखि हलेसीसम्म अनि अनेक अनेक ठाउँका धार्मिक सांस्कृतिक केन्द्रहरू पनि यहीँ छन्। 5000 वर्ष पुराना सभ्यताहरू नेपालमा छन्। वेदव्यासले जुन साहित्य रचना गर्नुभयो त्यो 5000 वर्ष पुरानो साहित्य हो, त्यो नेपालमा छ। काठमाडौँ, ललितपुर र भक्तपुरका दरबार स्क्वायर र यहाँका मठ मन्दिर हेर्नुहुन्छ भने ती हजारौँ हजार वर्ष पुराना मठ मन्दिरहरू यहीँ छन्, जो भूकम्पले क्षति पुगेको थियो, तर हामीले त्यसलाई फेरि पुरानै शानमा, पुरानै एउटा त्यसको शैलीमा फेरि पुनर्स्थापित गरिरहेका छौँ। र यो खालका ऐतिहासिक र पुरातात्विक महत्त्वका वस्तुहरूको अध्ययन अवलोकन गर्ने नेपाल बाहेक अन्यत्र छैन। त्यसकारणले नेपाल एउटा पुरानो सभ्यता भएको मुलुक हो। पर्यटकहरूको निम्ति नेपालमा त्यो छ। पर्यटकहरूको निम्ति नेपालमा पाहुनाहरूलाई देउता जस्तो मान्ने नेपालीहरूको स्वभाव छ। किन आउँछन् पर्यटक यहाँ? किनकि नेपालीहरूले पर्यटकहरूलाई पाहुनाहरूलाई देउता समान व्यवहार गर्छ, उनीहरूलाई सम्मान गर्छ, उनीहरूलाई माया गर्छ, उनीहरूको खानपानमा ध्यान दिन्छ, उनीहरूको चाहिँ आवत जावतमा ध्यान दिन्छ। र नेपालमा त्यो चिज छ कि जहाँ दुनियाँमा कहीँ पनि नभएको सबभन्दा उत्कृष्ट मानवीय सम्बन्ध छ नेपालमा। त्यसकारण त्यो मानवीय सम्बन्धलाई अवलोकन गर्नको निम्ति पर्यटकहरू नेपाल आउँछ। किन आउँछन् नेपालमा? नेपाल एउटा राजनीतिक अस्थिरताबाट बिस्तारै माथि उठ्दै गरेको मुलुक हो, एउटा नवोदित प्रजातन्त्र भएको मुलुक हो। यो नवोदित प्रजातन्त्र भएको मुलुकमा कसरी प्रजातन्त्र संस्थागत भइरहेको छ र यो प्रजातन्त्र संस्थागत गर्नको निम्ति राज्य, सरकार र जनताको बिचमा कसरी सहकार्य भइरहेको छ, त्यसको एउटा विशेष उदाहरण हेर्न पनि नेपालै आउनुपर्छ। कसरी चाहिँ नि आन्तरिक गृह युद्धलाई, जहाँ कि दुनियाँका थुप्रै गृह युद्धहरू राष्ट्र नै ध्वस्त पारेर चाहिँ नि ती गृह युद्धहरू समाप्त भए, तर नेपाल त्यो मुलुक हो जहाँ आफ्नो गृह युद्धलाई, देशभित्र भएका युद्धहरूलाई शान्तिपूर्ण ढङ्गले अवतरण गरेर राजनीतिक दलहरूको बिचमा सहकार्य र एकताको मार्फत एउटा राष्ट्रिय एकता हामीले निर्माण गर्यौँ। देशभित्रको गृहयुद्ध, देशभित्रका अशान्तिहरूलाई कसरी चाहिँ समाधान गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्न पनि उनीहरू नेपालै आउनुपर्छ। यो कुरा सायद हाम्रा नेपाली साथीहरूले नबुझेर प्रश्न सोधे जस्तो मलाई लाग्दैन। पर्यटकहरूको सुरक्षाको कुरा गर्नुहुन्छ। अन्नपूर्णमा गएको हिम पहिरोमा केही पर्यटकहरू अहिले पनि बेपत्ता हुनुहुन्छ। मेरो विचारमा त्यो एउटा दुर्घटना हो, त्यो एउटा प्राकृतिक विपत्ति हो, त्यो दुनियाँमा जहाँ पनि हुन्छ। तर हामीले अत्यन्तै तदारुकताका साथ अधिकांश झन्डै 150-200 पर्यटकहरूलाई त्यहाँबाट सकुशल उद्धार गरेर सम्बन्धित सुरक्षित ठाउँमा पनि त ल्याएका छौँ। लगातारको हिम पहिरोबाट, हिमपातबाट केही पर्यटकहरू अहिले पनि हराउनु भएको छ। उहाँहरूको खोजी कार्यमा हाम्रो नेपाली सेना, पर्यटन व्यवसायी साथीहरू, नेपाल सरकार, स्वयंसेवकहरू जुटी नै रहनुभएको छ। हामी त्यो ढङ्गले पर्यटकहरूको आपद विपदमा छिटो उद्धार पनि गर्छौँ। र धेरैले मलाई प्रश्न गर्छन्, नेपालमा पर्यटकको सुरक्षै छैन। त्यसमा पनि नेपाली साथीहरूले प्रश्न गर्छन्। मलाई लाग्छ कि त्यो नबुझिकन गरेको हो जस्तो मलाई लाग्दैन। कतै यो पर्यटन वर्षलाई कमजोर बनाउन, यसका अभियानहरूलाई अलि निरुत्साहित गर्न यस्ता प्रश्नहरू आइरहेका हुन सक्छन्, त्यसप्रति म गम्भीर छु। र उहाँहरूलाई मेरो यति नै जवाब छ, 10 वर्षको नेपालको 10 वर्षको आन्तरिक द्वन्द्वमा, माओवादीबाट सञ्चालित भएको 10 वर्षको सशस्त्र द्वन्द्वमा 17,000 भन्दा बढी नेपालीहरूको ज्यान गयो। तर त्यो 10 वर्षको सशस्त्र द्वन्द्वमा एकजना पनि पर्यटक नेपालमा कसैको पनि हाताहाती भएन। नेपालमा पर्यटकको सुरक्षा छ भन्ने कुरा सबभन्दा ठुलो उदाहरण त यही हो नि। त्यो द्वन्द्व एकपल्ट हामी सम्झ्यौँ, काँकरभिट्टादेखि काठमाडौँ आउन 24 घन्टामा पनि आइपुगिँदैन थियो, महेन्द्रनगरदेखि काठमाडौँ आउन 72 घन्टामा पनि आइपुगिँदैन थियो। कति ठाउँ चेकिङ हुन्थ्यो, कति ठाउँ हामी गाडीबाट तल झर्थ्यौँ। एकपल्ट हामी सम्झ्यौँ, समसाँझै गाउँ र चाहिँ सहरहरू चाहिँ बन्द हुन्थ्यो, कोलाहल थियो। त्यस्तो अवस्थामा पनि विदेशी पर्यटकहरू गाउँ गाउँमा घुम्न गएकै थिए, एकजना पनि पर्यटकको मृत्यु भएन नेपालमा। होला काहीँ अलिअलि चन्दा उठायो होला, काहीँ के गर्यो होला, त्यो त्यति ठुलो कुरा होइन। तपाईँ अरू देशका गृहयुद्धहरूको इतिहास हेर्नुहोस्, श्रीलङ्काको हेर्नुहोस्, अफ्रिकातिर हेर्नुहोस्, कति विदेशीहरू नै त्यो द्वन्द्वको चपेटमा परेका, तर नेपाल कहिले पनि त्यस्तो स्थिति उत्पन्न भएन। यही जिउँदो उदाहरण हो कि नेपालमा हरेक पर्यटकहरू सुरक्षित ढङ्गले घुम्न सक्छन्, उनीहरूको सुरक्षा छ, उनीहरू आपद विपदमा पऱ्यो भने सरकारले उनीहरूलाई उद्धार गर्छ। त्यो संयन्त्र नेपाल सरकारसँग छ, हाम्रा संयन्त्रहरू छन्, परिचालित हुन्छन्। त्यसैले 2020मा कोही सशङ्कित हुनु पर्दैन। अलिअलि धुलो मैलो होला, अलिअलि खाल्डाखुल्डी होलान्, ती धुलो मैलो खाल्डाखुल्डीहरूको पनि औषधि छ, बिस्तारै त्यो पनि निको हुँदै जान्छ। त्यसमा ठुलो आपत्ति लिनुपर्ने कुरा छैन। धेरै ती निको भइसकेका छन्, आउने दिनमा अझै ती कम्प्लिटली निको भएर जान्छ। हाम्रा पूर्वाधार केही गुणात्मक हिसाबले त्यसमा प्रश्न गर्न सकिन्छ, आगामी दिनमा त्यसलाई हामी सुधार्दै जान्छौँ। यस कारणले यो 2020 एउटा पर्यटन प्रवर्धनको निम्ति राष्ट्रिय माहौल बनाउने यो वर्ष हो। यसमा हामी सबै उत्साहका साथ लाग्नुपर्छ। आफैलाई धेरै प्रश्न गर्ने होइन, प्रश्न गर्नुपर्छ, एउटा मान्छेले प्रश्न गर्छ, तर प्रश्नै प्रश्नभित्र त्यो चाहिँ नै प्रश्नै गरेर चाहिँ त्यो सिद्धिने, प्रश्नै प्रश्न गर्ने अगाडि बढ्न नदिने, यस्ता खालका प्रवृत्तिहरूलाई भने निरुत्साहित गर्नुपर्छ। प्रश्न गर्नुपर्छ तर अगाडि बढ्नको लागि, आलोचना गर्नुपर्छ, औलो ठड्याउनुपर्छ तर अगाडि बढ्नको लागि। नेपाल के हो भन्ने कुरा यही किताब काफी छ। नेपालको बारेमा टिप्पणी गर्नेले यही किताब हेरेर हुन्छ नेपाल कति सुन्दर छ। त्यसैले यो 2020 ले एउटा मनोविज्ञान बनाउँछ, हामी त्यो मनोविज्ञान बनाउँ। र मैले भनेको छु 2020 ले नेपालको पर्यटनमा सम्पूर्ण लक्ष्यहरू पुरा हुँदैन, यसले मनोविज्ञान बनाउँछ, आधार बनाउँछ, देशभित्र एउटा जनमत निर्माण गर्छ, अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा जनमत निर्माण गर्छ, अन्तर्राष्ट्रिय मुलुक क्षेत्रमा नेपालको छविलाई माथि पुर्याउँछ, नेपालको एक्सपोजर दिन्छ, नेपाल केही गर्न सक्छ भन्ने कुरा यसले हिम्मत दिन्छ। साफ गेममा हामीले गऱ्यौँ, व्यवस्थापन मात्रै होइन उत्कृष्ट नतिजा पनि ल्यायौँ र त्यति भव्य व्यवस्थापन गऱ्यौँ। भ्रमण वर्षको उद्घाटन भव्यताका साथ गऱ्यौँ। ठुल्ठुला देशका राष्ट्र प्रमुख, सरकार प्रमुखका भ्रमणहरू सकुशल हामीले म्यानेज गरेका छौँ। यस्ता ठुल्ठुला इभेन्ट अब नेपालले आयोजना गर्न सक्छ, त्यो ठाउँमा हामी पुग्यौँ। अब त्यसले हाम्रो आत्मबल बढाएको छ। त्यसैले 2020लाई एउटा आधार वर्ष मान्दै 2030 एक दशकको नेपाल भ्रमण वर्षको एक दशकको अभियान हामीले अगाडि बढाउनुपर्छ। त्यसमा नेपाल सरकारले आवश्यक गृह कार्य गरि नै रहेका छ। हामी आउने नीति कार्यक्रम र बजेटमा एक दशकको नेपाल भ्रमण वर्षको अभियान घोषणा गर्दै जानेछौँ। त्यस अभियानमा हाम्रा यी प्रकाशनहरूले, पुस्तकहरूले नेपाललाई विश्व मानचित्रमा चिनाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नेछ, म त्यो विश्वास लिन चाहन्छु। र यसमा फेरि एकपटक राष्ट्रिय फोटो पत्रकार समूहका सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यसमा विभिन्न ठाउँका अत्यन्तै आकर्षक तस्बिरहरूलाई यो ठाउँसम्म ल्याउन भूमिका खेल्नुहुने देशभरिका सम्पूर्ण फोटो पत्रकार साथीहरू र यसमा यो पुस्तकलाई यो अवस्थासम्म ल्याउनको निम्ति आर्थिक, भौतिक र अन्य हिसाबले सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्था र व्यक्तिहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उत्कृष्ट सबै साथीहरूलाई मेरो हार्दिक शुभकामना र बधाई छ। धन्यवाद, नमस्कार।